साउन महिनाका लागि वाणिज्य बैंकहरुको नयाँ ब्याजदर सार्वजनिक, कुन बैंकको कति हो? दर्शकवृन्द, साउन महिनाका लागि वाणिज्य बैंकहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। 20वटा वाणिज्य बैंकहरूले साउन 1 गतेदेखि लागू हुने गरी नयाँ ब्याजदर सार्वजनिक गरेका हुन्, जसमा 14वटा बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज घटाएका छन्। 4वटाले स्थिर राखेका छन् भने 2वटा बैंकले ब्याजदर बढाएका छन्। ब्याजदर घटाउने बैंकहरूमा Nabil bank, Nepal investment mega bank, Prabhu bank, NIC Asia bank, Krishi Bikas bank, Nepal bank, Laxmi sunrise bank, Everest bank, Kumari bank, Nepal SBI bank, Prime bank, Citizens bank, Sanima bank, Rastriya Banijya रहेका छन्। त्यस्तै NMB bank, global IME bank, Machhapuchhre bank, Siddhartha बैंकले ब्याजदर स्थिर राखेका छन् भने स्ट्यान्डर्ड चार्टर्ड बैंक र हिमालयन बैंकले ब्याजदर बढाएका छन्। साउन महिनाका लागि ब्याजदर घटाउने 14वटा बैंकहरू। नबिल बैंकले व्यक्तिगत तर्फको ब्याजदर घटाएको छ भने संस्थागतको स्थिर राखेको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.5% र संस्थागततर्फ 4.05% ब्याजदर निर्धारण गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.75% ब्याज प्रदान गरेको थियो। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले साउन महिनाका लागि ब्याजदर घटाएको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.25% र संस्थागततर्फ 4.25% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.50% र संस्थागततर्फ 4.50% ब्याजदर निर्धारण गरेको थियो। प्रभु बैंकले साउन महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 4.25% र संस्थागततर्फ 3.25% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6.1% र संस्थागततर्फ 5% ब्याजदर कायम गरेको थियो। एनआईसी एसिया बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 6.25% र संस्थागततर्फ अधिकतम 5.25% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6.55% र संस्थागततर्फ अधिकतम 5.55% ब्याजदर निर्धारण गरेको थियो। कृषि विकास बैंकले साउन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.4% र संस्थागततर्फ 3.5% ब्याज निर्धारण गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.45% र संस्थागततर्फ 4.45% ब्याजदर कायम गरेको थियो। नेपाल ब्याङ्क लिमिटेड बैंकले व्यक्तिगत निक्षेपको अधिकतम ब्याजदर 5.4% र संस्थागततर्फ अधिकतम 3.75% कायम गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत निक्षेपतर्फ अधिकतम ब्याजदर 5.45% र संस्थागततर्फ अधिकतम 4% ब्याजदर प्रदान गरेको थियो। लक्ष्मी सनराइज बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.50% र संस्थागततर्फ 4.50% ब्याजदर निर्धारण गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 5.75% ब्याजदर निर्धारण गरेको थियो। एभरेस्ट बैंकले व्यक्तिगत निक्षेपतर्फ अधिकतम 6.25% र संस्थागततर्फ 5.25% ब्याजदर कायम गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 6.55 र संस्थागततर्फ अधिकतम 5.55% ब्याजदर कायम गरेको थियो। कुमारी बैंकले साउन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.61 र संस्थागततर्फ 4.01% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.71 र संस्थागततर्फ 4.51% ब्याजदर कायम गरेको थियो। नेपाल एसबीआई बैंकले साउन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.35% र संस्थागततर्फ 4.35% ब्याजदर दिने भएको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.50% र संस्थागततर्फ 4.50% ब्याजदर कायम गरेको थियो। प्राइम कमर्सियल बैंकले साउन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6% र संस्थागततर्फ 3.1% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6.25% र संस्थागततर्फ 3.35% ब्याजदर कायम गरेको थियो। सिटिजन इन्टरनेसनल बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.5% र संस्थागततर्फ 3% ब्याजदर कायम गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.65% र संस्थागततर्फ 4% ब्याजदर कायम गरेको थियो। सानिमा बैंकले साउन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6.18% र संस्थागततर्फ 4% ब्याजदर कायम गरेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6.33% र संस्थागततर्फ 4.50% ब्याजदर कायम गरेको थियो। राष्ट्रिय वाणिज्य बैंकले साउन महिनाका लागि व्यक्तिगत निक्षेपको ब्याजदर घटाएर राखेको छ भने संस्थागत तर्फको स्थिर राखेको छ। बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.5% र संस्थागततर्फ 4% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 6% ब्याजदर प्रदान गरेको थियो। ब्याजदर स्थिर राख्ने चार बैंकहरू। एनएमबी बैंकले साउन महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6% र संस्थागततर्फ 5% ब्याजदर कायम गरेको छ। ग्लोबल आइएमई बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6% र संस्थागततर्फ 4.25% ब्याजदर कायम गरेको छ। माछापुच्छ्रे बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6% र संस्थागततर्फ 4% ब्याजदर कायम गरेको छ। सिद्धार्थ बैंकले साउन महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 5.75 र संस्थागततर्फ 4.75% ब्याजदर तोकेको छ। ब्याजदर बढाउने दुई बैंकहरू। स्ट्यान्डर्ड चार्टर्ड बैंकले साउन महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 6.26% र संस्थागततर्फ 3% ब्याजदर तोकेको छ। बैंकले असार महिनाका लागि व्यक्तिगततर्फ अधिकतम 6.25% ब्याजदर निर्धारण गरेको थियो। हिमालयन बैंकले व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 6% र संस्थागततर्फ 5% ब्याजदर दिने भएको छ। बैंकले असार महिनाका लागि व्यक्तिगत मुद्दती निक्षेपतर्फ अधिकतम 5.5 र संस्थागततर्फ 4% ब्याजदर कायम गरेको थियो।